दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 14 गते सोमबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सुप्रिम सहकारी ठगीमा 1 करोड मागिएपछि जिल्ला अदालत कास्कीमा पुगेर निवेदन दर्ता गरेका रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको थुनछेक आदेश विरुद्ध आज पोखरा उच्च अदालतमा पुनरावेदन गर्न पुगेका छन्। उनी हिजै राति नै रूपन्देहीबाट पोखरा आएका थिए। रविलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तत्कालै ब्याङ्क ग्यारेन्टी मार्फत धरौटी तिरेर रवि थुनामुक्त भएका थिए। तर धरौटी रकम उच्च भएको र आफूलाई साधारण तारिकमा नै छोड्नु पर्ने मागसहित उनी उच्च अदालत पुगेका हुन्। स्रोतका अनुसार काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध पनि रविले पुनरावेदन गर्ने तयारी गरेका छन्। ती अदालतहरूले दिएको आदेशमा पनि उनी असन्तुष्ट बनेका छन्। काठमाडौँले 60 लाख रुपियाँ र रूपन्देहीले 1 करोड धरौटी मागेको थियो। सहकारीमा प्रत्यक्ष रूपमा संलग्न नभएको व्यक्तिलाई यत्रो रकम धरौटी मागिनु न्यायसङ्गत नरहेको रविका कानुन व्यवसायीहरूको भनाइरहेको छ। सहकारीका सञ्चालकहरूलाई भन्दा रविलाई धेरै धरौटी मागिएकोमा उनीहरूको आपत्ति रहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने र प्रभु ब्याङ्क बीचको कनेक्सनबारे प्रश्न उठाएका छन्। यस्तै बस्नेतले प्रभु ब्याङ्क र गोर्खा मिडियासँगको कनेक्सन के हो भन्दै सोधेका छन्। रवि लामिछानेलाई धरौटी बुझाउन प्रभु ब्याङ्कको ब्याङ्क ग्यारेन्टी भएपछि बस्नेतले प्रश्न उठाएका हुन्। हिजो मात्रै लामिछानेसँग रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी मागेको थियो। उनी धरौटी बुझाएर छुटेका छन्। गरिब युवाहरूले व्यवसाय गर्छु भन्दा 5 लाख नपताउने सरकारले सर्टिफिकेट र परियोजना धितो राखेर युवाहरूको रोजगारीको निमित्त 9वटा सेक्टरमा 15 लाखदेखि 2 करोड लोन प्रवाह गर भन्दा नटेर्ने वाणिज्य ब्याङ्कहरूले रातारात बिना धितो 2 करोड 25 लाख किन उपलब्ध गराइरहेको छ, उनले प्रश्न गरेका छन्। प्रभु ब्याङ्क र रवि लामिछाने बीचको कनेक्सन के हो? प्रभु ब्याङ्क र गोर्खा मिडियासँगको कनेक्सन के हो? विभिन्न सहकारीबाट पैसा ठगेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया जीबी राई र रवि लामिछानेलाई संरक्षण किन गर्दैछ प्रभु ब्याङ्कले, उनले प्रश्न गरेका छन्। केही न केही गलत र आपराधिक कर्ममा यिनीहरूको साँठगाँठ हुनुपर्छ। यसको बारेमा सही छानबिन गर्न र कारबाही गर्न आवश्यक भएको बस्नेतको तर्क रहेको छ। हिजो आइतबार साँझ मात्र सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ धरौटी बुझाएर रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि सहकारी ठगी अभियोगमै मुद्दा दर्ताको लागि फाइल तयार भएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले सहारा चितवन सहकारी ठगीमा अनुसन्धान सकेर प्रहरीले रवि सहित 14 जनालाई प्रतिवादी बनाउन राय सहितको प्रतिवेदन आफूहरूलाई बुझाइसकेको जानकारी दिएका छन्। फाइल तयार भइसकेको छ, तर यसबीच लगातार जसो बिदा परेकाले माघ 22 गते भित्र अदालतमा अभियोजन गर्ने तयारी गरेका छौँ। न्यायाधिवक्ता लुइटेलले आज सोमबार जानकारी दिएका छन्। अनुसन्धान प्रतिवेदनमा रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, प्रहरीकै पूर्व असै रामबहादुर खनाल र कुमार रम्तेल सहित 14 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। बचतकर्ताको 38,09,79,177 रुपियाँ भराउनु पर्ने प्रहरीको राय रहेको छ। यस्तै सहकारीबाट त्यसभन्दा बढी रकम जीबी राई सहितका प्रतिवादीको नाममा रहेका विभिन्न 6वटा कम्पनीमा गएको प्रहरीले निष्कर्ष निकालेको छ। यीमध्ये कसलाई कति बिगो कायम गर्ने भन्ने जिल्ला सरकारी वकिल कार्यालयले अन्तिम टुङ्गो लगाउनेछ। उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउन प्रहरीको राय रहेको छ। रवि हिजो आइतबार मात्रै बुटोल स्थित सुप्रिम सहकारी ठगीमा रूपन्देही जिल्ला अदालतमा 1 करोड धरौटी बुझाएर रिहा भएका छन्। यसअघि उनी पोखराको सूर्यदर्शन सहकारी ठगीमा कास्की अदालतमा 65 लाख र काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारी ठगीमा काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटी बुझाएर छुटेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री डाक्टर चन्दा कार्कीले पार्टी सभापति रवि लामिछानेमाथि अदालतले ठूलो ठूलो रकम धरौटी मागेको देख्दा आफूलाई अचम्म लागेको बताएकी छन्। उनले उस्तै प्रकृतिको मुद्दामा अरूलाई 3 लाख, 5 लाख, 10 लाख धरौटीमा छोडिएको र लामिछानेलाई भने 60 लाख, 65 लाख हुँदै 1 करोड धरौटी मागिएको बताइन्। आफूहरूले अदालतको सबै निर्णय मान्ने बताइन्, तर पनि 1-1 करोड धरौटी मागिँदा आफू अचम्मित भएको बताएकी हुन्। धरौटीको रकम ठाउँ ठाउँमा त्यत्रो ठुलो रकम, त्यस्तै प्रकृतिका कसुर गर्नेहरूलाई अभियोग लागेकाहरू 3 लाख, 5 लाख, 10 लाखमा छुटिराखेका छन् भने रविजीलाई 60 लाख, 65 लाख, 1 करोड भन्दाखेरि हामी पनि के भन्ने के बोल्ने ठाउँ छैन। अदालतले गरेको निर्णयमा बोल्ने कुरा पनि भएन, तर हामी पनि मान्छे हौँ, अचम्म त लाग्छ। म आफू चकित छु। 1-1 करोड धरौटी भन्दा हामीलाई पनि छक्क लागेको छ। बोल्ने कुनै ठाउँ छैन। ब्याङ्क ग्यारेन्टी राखेर निस्कँदा पनि गलत भाष्य बनाइएको छ। साथै पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिँदा पार्टीमा कुनै समस्या नरहेको बताइन्। लामिछाने र रासोपा एउटा अभियान रहेको दावी गर्दै उनले यो विचार र अभियान कहिल्यै पनि नमर्ने बताइन्। रवि लामिछाने एउटा अभियान हो, धेरै रवि लामिछानेहरू जन्मिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भइसकेको छ। एउटा राजनीतिक पार्टीले गर्नुपर्ने कामहरू गरिहाल्छ, त्यो विचार र अभियान मर्दैन। रासोपा आन्दोलनकै रूपमा स्थापित भएको पार्टी हो। रवि लामिछाने मात्रै होइन, कसैलाई पनि अन्याय हुन हुँदैन उनको भनाइ रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्वी पहाडी जिल्ला तेह्रथुम पुगेका छन्। आज सोमबार बिहान माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तलाई साथमा लिएर प्रचण्ड काठमाडौँबाट सैनिकको हेलिकप्टरमा तेह्रथुम पुगेका हुन्। प्रचण्डले आज र भोलि तेह्रथुमका विभिन्न स्थानमा आयोजित कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। प्रचण्डले आज लालीगुराँस नगरपालिका 7 लसुने स्थित शहीद धनरूपा पार्कको उद्घाटन गरेका छन्। त्यहाँबाट उनी केपी शर्मा ओलीको जन्मथलो आठराई जानेछन्। प्रचण्डले आठराई गाउँपालिका 3 ह्याकु बगाले शहीद स्मृति पार्क र सो स्थानमा जनयुद्ध तथा शान्ति संग्रहालय भवनको शिलान्यास गर्ने कार्यक्रम रहेको थियो। उक्त स्थानमा 2058 साल माघ 24 गते आजकै दिन सुरक्षाकर्मीको गोली लागि 18 जना माओवादी सेनाका लडाकु र 3 सर्वसाधारणको सामूहिक ज्यान गएको थियो। पाँच थरको गोपेटार प्रहरी चौकी आक्रमणको क्रममा घाइते भएका लडाकुहरू उपचार गराइरहेको स्थानमा सेनाले घेरा हालेर गोली चलाएको थियो। प्रचण्डले आजै आठराई 2 स्थित पर्यटकीय क्षेत्र झाँक्री गुफाको समेत अवलोकन गर्नेछन्। उनी आज राति आठराई 6 चुहान डाँडा बजारमा बास बस्नेछन् भने भोलि मंगलबार बिहान आठराई 6मा पार्टी कार्यकर्ता स्थानीय तथा स्वर्गीय माओवादी नेता भक्तराज कन्दवाङका परिवारसँग भेटघाट गर्ने प्रचण्डको कार्यतालिका रहेका छन्। बिहानै हेलिकप्टरबाट तेह्रथुम पुगेका प्रचण्डले लालीगुराँस 2 को चोलुङ पार्क तथा संग्रहालयको अवलोकन गरेका छन्। संसदमा विचाराधीन विधेयकबारे होटेलमा छलफल राखिएको प्रति प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। सभामुख देवराज घिमिरेसँगको भेटमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदमा विचाराधीन विधेयकबारे होटेलमा छलफल राख्न नदिने प्रति सजग हुन आवश्यक रहेको बताएका छन्। सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु कि समितिका बैठक आफ्नै कार्यकक्षमा गर्नुपर्छ, तर बाहिर भइराख्छ, पाण्डेले भनेका छन्। भर्खरै पूर्वाधार समितिको बैठक बाहिर गरिएको छ। यो थाहा पाएपछि हामीले दलका माननीयलाई नजानुस् भन्यौं। यही माघ 10 गते पूर्वाधार समितिकै बैठकमा सांसदहरूले जलस्रोत विधेयकमाथिको छलफल होटेलमा राखिएको भन्दै आलोचना गरेका थिए। गत सोमबार बिहान 8:30 बजेदेखि मंगलबार दिउँसो 2 बजेसम्म चलेको उक्त छलफललाई लिएर बुधबार पूर्वाधार विकास समितिकै बैठकमा समेत प्रश्न उठेको थियो। केही दिन अघिसम्म अस्वस्थ भएका देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली आज भने सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। आजको लागि ओलीका 3वटा कार्यक्रम तय भएका थिए। ओलीले आज बिहान 10:30 बजे सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवसको अवसरमा नेपाल प्रशासनिक प्रशिक्षण ललितपुरमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। आजै दिउँसो 1 बजे उनी भक्तपुरको कटुन्जे स्थित सूर्यविनायक नगरपालिकाको प्रशासकीय उद्घाटन कार्यक्रममा सहभागी भएका छन्। त्यसैगरी अहिले साँझ 5 बजे सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठकमा ओलीले सहभागी जनाउने कार्यक्रम रहेको छ। यसअघि ओली अस्वस्थ भएपछि सार्वजनिक कार्यक्रममा देखिएका थिएनन्। बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा सुरुङ मार्ग छिचोल्ने र पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल गोरुसिंगे खण्ड स्तर उन्नति शिलान्यास गर्न माघ 11 गते ओली जाने भनिए पनि स्वास्थ्य स्थितिकै कारण गएका थिएनन्। यी दुवै कार्यक्रममा उनले भर्चुअल रूपमा नै सहभागी जनाएका थिए। चिकित्सकले उनलाई धेरै दौडधुप नगर्न, आराम गर्न सल्लाह दिएका छन्। तर ललितपुर र भक्तपुरका कार्यक्रम नजिक भएकाले मात्र उनी सहभागी भएको स्रोतले जानकारी गराएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सचिव टेकनारायण पाण्डेलाई थुनामुक्तको माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमा आज पनि सुनवाई नहुने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासमा सुनवाईको लागि रिटको पेशी तोकिए पनि हेर्न नमिल्ने सूचीमा परेको छ। उक्त रिट आइतबार पनि प्रधान न्यायाधीश राउतको इजलासमै तोकिएको थियो। आफ्ना पतिलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै पाण्डेकी श्रीमती मन्जु पाण्डेले शुक्रबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पाण्डे गत वैशाख 20 गते पक्राउ परेका थिए। नक्कली शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले बालकृष्ण खाँड, टोपबहादुर रायमाझी तथा सचिव पाण्डे सहित 16 जनालाई पूर्वपक्षको लागि जेल चलान गर्ने आदेश गरेको थियो। जिल्ला अदालतको उक्त आदेश विरुद्ध खाँड सहित 16 जना उच्च अदालत पाटन पुगेका थिए। पछि खाँड उच्च अदालतको आदेशमा 30 लाख धरौटी बुझाएर रिहा भएका थिए। पाण्डे सहित अन्यलाई भने कारागारमै पठाइएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। शुक्रबारदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकको समापन गर्दै राप्रपाले सरकार असफल भएको निष्कर्ष निकालेको हो। राप्रपाले निकालेको विज्ञप्तिमा सरकार पूर्ण रूपमा असफल भएको उल्लेख गरेको छ। मुलुकभित्र पर्याप्त रोजगारी सिर्जना गर्ने, मूल्यवृद्धि नियन्त्रण गर्ने, विकास निर्माणलाई तीव्रता दिने काममा सरकार पूर्णतः असफल भएको छ। भ्रष्टाचार जन्य गतिविधि र भ्रष्टाचारलाई सरकारबाटै संरक्षण प्राप्त हुनु आपत्तिजनक र उदेक लाग्दो भएको छ, बैठकमा भनिएको छ। यसैबीच राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीमा आफ्नो कुनै पनि गुट नरहेको जिकिर गरेका छन्। पत्रकारसँग कुराकानी गर्दै उनले आफू सबैको साझा भएको बताए। लिङ्गदेनले 2084 सालको निर्वाचन अघि आफूले देशको नेतृत्व नै पाए पनि सत्तामा नजाने स्पष्ट पारेका छन्। राप्रपा सरकारमा जान सक्ने तर आफू नजाने उनको भनाइरहेको छ। यो 5 वर्ष चाहिँ म सरकारमा जान्न, साथीहरू जान सक्लान् तर म जान्न। पार्टीले निर्णय गर्यो भने जाने भन्ने ठाउँ पनि राख्दिन। म कुनै पनि हालतमा मन्त्री बन्दिन। देशकै नेतृत्व पाए त खाने होला भन्ने कुरा आउला। म यो 5 वर्ष देशकै नेतृत्व पाए पनि सत्तामा जान्न। 2074 र 2079 को सालमा प्रतिनिधि सभामा नेकपा एमालेसँग गठबन्धन गरेर झापा 3बाट चुनाव जितेका लिङ्गदेनले अर्को चुनाव एमालेसँग नमिली लड्ने घोषणा गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको चौदण्डी नगरपालिका 6 का 38 वर्षीय हेमराज शिवाकोटी र उनकी श्रीमती मोरङको मिक्लाजुङ गाउँपालिका 9 की 33 वर्षीय मुना सिलवाल शिवाकोटी रहेका छन्। हेमराजले आफूलाई तत्कालीन परराष्ट्र मन्त्री स्वकीय सचिव बताएर ठग्ने गरेको पाइएको छ। प्रहरी वृत्त गौशालाको अनुसन्धान प्रतिवेदनपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको छ। प्रतिवादी हेमराजले नक्कली भुटानी बनाएर अमेरिका पठाइदिन्छु भन्दै कमान सिंह राईबाट 2079 वैशाख 11 गते 7 लाख र त्यसपछि पटक पटक गरी 15,76,000 ठगी गरेको आरोप पत्रमा उल्लेख रहेको छ। सोमध्ये केही रकम हेमराजकी श्रीमती मुनाको खातामा समेत जम्मा गरिएको थियो। हेमराजले अमेरिका जान 45 लाख खर्च हुने बताएका थिए। बाँकी 29,24,000 ठिक पारेर राख्न समेत उनले कमान सिंहलाई भनेका थिए। आफूले बाँकी रकम ठिक पारेर हेमराजलाई सम्पर्क गर्दा भुटानी प्रकरणको मुद्दा चर्केको छ, अहिले तपाईँ चुप लागेर बस्नुहोस् भन्दै आलटाल गरेको पीडित राईले जाहेरीमा उल्लेख गरेका छन्। अमेरिका नपठाउने भए पैसा फिर्ता दिनुहोस् भनी माग्दा आफूलाई मार्ने धम्की समेत दिएको बताइएको छ। जाहेरवाला राईले पैसा दिएको समयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार रहेको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का रहेका थिए। तत्कालीन परराष्ट्र मन्त्री खड्का र प्रतिवादी शिवाकोटीको गृह जिल्ला एउटै उदयपुर रहेको छ। अछामको ढकारी गाउँपालिका 1 स्थित सुनघर सामुदायिक वनमा शनिबार साँझ मृत भेटिएका दुई किशोरीको घटना रहस्यमय बनेको छ। शुक्रबारदेखि हराइरहेका ढकारी गाउँपालिका 8 का 15 वर्षीय सरस्वती खड्का र 14 वर्षीय ईश्वरा खड्काको शव शनिबार साँझ जंगलमा भेटिएको थियो। शुक्रबार साँझ बाख्रा हेर्न गएका किशोरीहरू शनिबार मृत अवस्थामा फेला परेका थिए। आइतबार जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारी र प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल सहितको टोली घटनास्थलमा पुगेको थियो। घटनास्थलबाट प्रहरीले किशोरीहरूको शव निरीक्षण गरेर फर्किँदासम्म पनि उनीहरूको मृत्यु कसरी भयो, घटना भवितव्य हो या हत्या भन्ने विषयमा कुनै आधार पत्ता लगाउन सकेको छैन। परिवारका सदस्यहरूले भने उनीहरूको हत्या गरिएको दाबी गरिरहेका छन्। पोस्टमार्टमको लागि आइतबार साँझ शव जिल्ला अस्पताल अछाम पुर्याइएको छ। घटना गम्भीर भएको हुँदा अछाममै पोस्टमार्टम हुने भए पनि दुवैजनाको शव पोस्टमार्टमको लागि नेपालगञ्ज पठाइएको बताइएको छ। डीएसपी भण्डारीले अनुसन्धानको लागि तालिम प्राप्त कुकुरको पनि प्रयोग गरेका छन्। उनीहरूको शव अलग अलग ठाउँमा फेला परेको डीएसपी भण्डारीले बताए। उनका अनुसार दुवै किशोरीको टाउकोमा गहिरो चोट लागेको छ भने अन्य भागमा पनि चोटहरू लागेका छन्। बाटोदेखि करिब 20 मिटरको दूरीमा मृतक ईश्वरीको शव रहेको छ। उनको टाउको र निधारमा ठूलो घाउ छ। बुट्यानमा अड्किएको जस्तो देखिन्छ। उनको टाउको शरीरभन्दा तल छ। उनको शव भएको ठाउँभन्दा करिब 16 मिटर माथि अर्का मृतक सरस्वतीको शव रहेको छ। उनको शव घोप्टोसँग पल्टिएको अवस्थामा भेटियो। प्रहरीका अनुसार उनको खुट्टा भाँचिएको छ। अनुसन्धानमा खटिएका प्रहरीको भनाइरहेको छ। दुई किशोरीको शंकास्पद मृत्युले सिंगो गाउँ नै शोकमा डुबेको छ। स्थानीयहरूले हत्याको आशंका गर्दै आफूहरू पनि असुरक्षित भएको महसुस गरेका छन्। मृतकहरूमध्ये दुवै फुपू र भदैनी पर्छन्। मृतक सरस्वतीकी आमा तारा खड्काले छोरीलाई हत्या गरिएको बताउँछिन्। घटनास्थल पुगेका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल समक्ष पनि उनले घटनाको सत्य तथ्य छानबिन गर्दै दोषीलाई कारबाही गर्न माग गरिन्। मृतकी भाउजू कृष्णा खड्काले पनि दुवैजनाको हत्या भएको बताइन्। एकजना मात्र भए पनि हामी भवितव्य भयो भन्थ्यौं, तर दुवैजना एकै प्रकारले कसरी मरे? यो घटनामा संलग्नलाई प्रहरीले पक्राउ गर्नुपर्छ। घटनामा संलग्न भएको हुन सक्ने आशंका भएका व्यक्तिबारे पनि प्रहरीले छानबिन गरिरहेको छ। यसै क्रममा दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। कैलालीमा एक किशोरीमाथि सामूहिक बलात्कारको आरोपमा दुईजना पक्राउ परेका छन्। जोशीपुर गाउँपालिका 6 की 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कारको आरोपमा प्रहरीले जोशीपुर 1 का 18 वर्षीय सुमन डगौरा र 18 वर्षीय कुशल चौधरीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराका अनुसार घटना 22 मक्सिरको हो। विभिन्न संघ संस्थाले घटनाबारे आइतबार खबर गरेपछि आरोपित दुईजनालाई पक्राउ गरिएको छ। बलात्कारमा संलग्न रहेको आरोप लागेका 18 वर्षीय राजकुमार चौधरी र 19 वर्षीय आशिक चौधरी भने फरार रहेका छन्। उनीहरू भारतमा लुकेर बसेको जानकारी प्राप्त भएको छ। चारजना विरुद्ध जबरजस्ती करणीमा किटानी जाहेरी दर्ता गरेर अनुसन्धान भइरहेको डीएसपी बोहराले बताए। 22 मक्सिरमा मामा घर जाने क्रममा आफूमाथि सामूहिक बलात्कार भएको युवतीको बयान रहेको छ। जुम्लामा वनमा लागेको डढेलो निभाउने क्रममा एक वृद्धको मृत्यु भएको छ। सिन्जा गाउँपालिका 1 का 81 वर्षीय भद्दे रावलको डढेलोमा परेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। घर नजिकैको रूपाकोट सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा आगोमा परेर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक छेदीलाल कामतीले जानकारी दिएका छन्।
कैलालीमा छाउगोठमा सुतिरहेकी महिलालाई बाघले आक्रमण गरेको छ। जिल्लाको मोहनियाल गाउँपालिका 7 कुइनेमा 45 वर्षीय सरस्वती बिटालुलाई आइतबार राति बाघले आक्रमण गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले घर नजिकै छाउगोठमा सुतिरहेको अवस्थामा बिटालुलाई बाघले आक्रमण गरेको थियो। उनको स्वास्थ्य अवस्था भने सामान्य रहेको प्रहरीले जानकारी गराएको छ। यता बाघकै आक्रमणबाट एक महिलाको मृत्यु भएपछि बाघ खोज्न सुरु गरिएको छ। महिलालाई आक्रमण गर्ने बाघले अन्य मानिसलाई पनि आक्रमण गर्ने सम्भावना रहेकाले खोजी सुरु गरिएको राप्ती सोनारी सब डिभिजन वन कार्यालय शमशेरगञ्ज बाँकेले जनाएको छ। सो कार्यालयका प्रमुख मनोज शर्माले भगवती सामुदायिक वन क्षेत्रमा बाघको खोजीको लागि 4 स्थानमा 4वटा क्यामेरा जडान गरिएको जानकारी दिए। बाघ र चितुवा जस्ता हिंसक जनावरले आक्रमण गर्न थालेपछि त्यसको तथ्य पत्ता लगाउन क्यामेरा जडान गरिएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका भगवती सामुदायिक वनमा जंगली बाघको आक्रमणमा परी एक महिलाको ज्यान गएपछि सो वन क्षेत्रमा क्यामेरा जडान गरिएको भगवती सामुदायिक वनका अध्यक्ष टीकाराम ओलीले जानकारी दिएका छन्। गत बुधबार राप्ती सोनारी गाउँपालिका 8 की 67 वर्षीय चेती बुढाको बाघको आक्रमणबाट मृत्यु भएको थियो। स्थानीयका अनुसार सो जंगलमा यसअघि बाघ नदेखिएको तर बँदेल, चित्तल, जरायो भने देखिएको बताएका थिए। काठमाडौँ महानगरपालिका 24 इन्द्रचोकबाट स्रोत नखुलेको नगद 39,78,000 रुपियाँ सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 15 घर भई हाल काठमाडौँको टोखा बस्ने 48 वर्षीय माधव श्रेष्ठ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी शाखाबाट खटिएको टोलीले उक्त नगदसहित फेला पारी पक्राउ गरेको हो। पूर्णबहादुरको सारङ्गी 2 का कथाकार तथा निर्देशक सरोज पौडेलले चलचित्रको सिक्वेल घोषणालाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। आफूले लेखेको कथालाई अनावश्यक रूपमा तन्काएर कमाई खाने भाँडो नबनाउन उनको सुझाव रहेको छ। हिजो मात्रै पूर्णबहादुरको सारङ्गीको सक्सेस पार्टीमा चलचित्रको दोस्रो भाग बन्ने घोषणा गरिएको थियो। उक्त कार्यक्रममा पौडेल पनि उपस्थित रहेका थिए। उनले आफूसँग कुनै सल्लाह नगरी पूर्णबहादुरको सारङ्गी 2 घोषणा गरिएको जनाउ दिएका छन्। साथै चलचित्रको निर्देशन आफूले नगर्ने पनि स्पष्ट पारेका छन्। पौडेलले फेसबुकमा लेखेका छन्, पूर्णबहादुरको सारङ्गी विशुद्ध मेरो स्टोरी, आइडिया र निर्देशनमा बनेको फिल्म थियो, जसलाई दर्शकहरूले अपार मायाको साथ दिएर ऐतिहासिक बनाइदिनु भएको छ। इतिहास घरिघरि कोर्न सम्भव हुँदैन, त्यही कारण मैले पूर्णबहादुरको सारङ्गीले कोरेको इतिहासलाई इतिहास नै बनाई सम्मानपूर्वक राखौँ। यसलाई कमाई खाने भाँडो बनाउन खोज्दा आफ्नै हातले बनाएको इतिहास आफै भत्काउन हुँदैन भन्ने लागेर मैले यो फिल्म दोस्रो भागमा काम गर्दिन। सकेसम्म 2, 3, 4, 6 बनाउनेतिर नलागेर आफ्ना कथाहरू फरक शैलीमा भन्नु पर्दछ भन्ने मेरो मान्यतालाई नै निरन्तर दिँदैछु। उनी थप्छन्, मेरो जानकारी बिना मैले सिर्जना गरेका पात्र र मेरो कथालाई तन्काएर व्यापार गर्ने माध्यम नबनोस्। पूर्णबहादुरको सारङ्गी 2 मैले काम नगरे पनि आवश्यक प्रक्रिया पूरा गरेर अगाडि बढ्नुहोला। सारङ्गी 1ले स्थापित गरेको गरिमा जोगाउनु होला, उनको भनाइ रहेको छ। आफ्नो देशमा आएका विश्वभरिका आप्रवासीलाई सम्बन्धित देश आफैले फिर्ता ल्याउन अमेरिकाले आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्री रुबियोले एक प्रेस रिलिज निकाल्दै यस्तो आग्रह गरेका हुन्। राष्ट्रपति ट्रम्पको सरकारको समयमा अमेरिकालाई कसैले पनि ठग्न र फाइदा लिन नसक्ने भन्दै रुबियोले जुन जुन देशका अवैध आप्रवासी रहेका छन् तिनका देश आफैले गम्भीर र तत्काल फिर्ता लानुपर्ने बताएका छन्। यस्तै कोलम्बियाका राष्ट्रपति पेत्रोले अमेरिकी सैनिक जहाज उड्न सुरुमा अनुमति दिएर उडेपछि रद्द गरेको बताइएको छ। दुवै आप्रवासी बोकेको सैन्य जहाज अवतरण गर्न कोलम्बियाले अनुमति दिएको थिएन, तर ट्रम्पले 25% भन्सार कर लाद्ने भनेपछि दुई देशले सहमति गरेर अवतरण सहजीकरण भएको विश्व मिडियाले उल्लेख गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले भारतीय अवैध आप्रवासीहरू फिर्ता गर्न भारत तयार भएको बताएका छन्, तर नेपालले भने कुनै सार्वजनिक धारणा राखेको छैन।
गत डिसेम्बरमा दुर्घटनाग्रस्त भएको जेजु एयरको विमानको दुवै इन्जिनमा चराको प्वाख र रगतको धब्बा फेला परेको आज सोमबार सार्वजनिक भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। गत डिसेम्बर 29मा थाइल्यान्डबाट दक्षिण कोरियाको मुआनको लागि उडेको बोइङ 737-800 विमानमा चालक दलका सदस्य सहित 181 जना यात्रु सवार रहेका थिए। दुर्घटनाग्रस्त उक्त विमानमा सवार 179 जनाको मृत्यु भएको थियो भने 2 जनालाई सख्त घाइते अवस्थामा उद्धार गरिएको थियो। यो दक्षिण कोरियाली भूमिमा भएको सबैभन्दा खराब हवाई दुर्घटना रहेको थियो। दक्षिण कोरियाली र अमेरिकी अन्वेषकहरूले अझै पनि दुर्घटनाको कारणबारे अनुसन्धान गरिरहेका छन्। चराको आक्रमण, खराब अवतरण गियर र रनवे अवरोधलाई सम्भावित समस्याको रूपमा परीक्षण गरिएको छ। दुर्घटनास्थलबाट बरामद गरिएका दुवै इन्जिनको परीक्षण गरिएको र दुवै इन्जिनमा चराको रगतको धब्बा र प्वाख फेला परेको प्रतिवेदनमा उल्लेख रहेको छ। विमान दुर्घटना हुनु अघिका क्षणहरूमा इन्जिनले काम गर्न छोडेको थियो वा थिएन भन्ने बारे पनि केही बताइएको छैन। रिपोर्टमा ककपिट भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर दुवैले विपत्तिको 4 मिनेट अघिबाट नै काम गर्न छोडेको भेटिएको उल्लेख गरिएको छ। विमानमा मुख्य चालकले क्याप्टेनको 6800 घण्टाभन्दा बढी उडान गरेको र सहायक चालकले 1650 घण्टाभन्दा बढी उडान गरेको अनुभव थियो। दुर्घटनामा दुवैको मृत्यु भएको थियो भने 2 जना परिचालिका मात्र बाँचेका थिए। अफ्रिकी देश नाइजेरियामा इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा 18 जनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जना घाइते भएका छन्। ट्रकको ब्रेक फेल भएको र चालकले नियन्त्रण गुमाएको समाचारमा उल्लेख रहेको छ, जसको कारण ट्रकले करिब 17वटा सवारी साधनलाई ठक्कर दिएको थियो। पेट्रोल बोकेको ट्याङ्करले नियन्त्रण गुमाउँदा 17वटा सवारी साधनमा ठोकिएर आग लागि भएको हो। नाइजेरिया अफ्रिकाको सबैभन्दा ठुलो तेल उत्पादन गर्ने देश हो र अफ्रिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो। यहाँ सामान ढुवानीको लागि दक्ष रेल प्रणाली रहेको छैन। एक साता अघि पनि नाइजेरियामा यस्तै घटनामा करिब 100 जनाको अकालमै ज्यान गएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।